Hello and welcome back to my new video. It's me Dharmendra Shah from Ganpokhara Health Post. आज म तपाईहरुलाई पाम्स B2 मा दाखिला कसरी गर्ने हो भनेर देखाउन गइरहेको छु। त्यसको लागि एज युजुअल मैले क्रोम ब्राउजर युज गरेँ अनि पाम्स B2 को वेबसाइट ओपन गरेर म सुरुमा मैले स्टोर किपरको आइडी लगइन गर्नुपर्ने हुन्छ। स्टोर किपरको आइडी लगइन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ ड्यासबोर्ड खुलेको छ। ड्यासबोर्डमा यहाँ एउटा हाफा प्राप्त भनेको छ, संस्थागत हाफा प्राप्त भनेको छ। अब दाखिला गर्न खास दुईटा रुल्स हो। फर्स्ट भनेको यदि कुनै हाफा प्राप्त भइसकेको छ भने कुनै संस्थाबाट हाफा प्राप्त या शाखाबाट हाफा प्राप्त भएछ भने कसरी गर्ने। अर्को भनेको हामीले डाइरेक्ट दाखिला गर्न मिल्छ। अब खरिद भएको औषधिहरूलाई या हामीले डाइरेक्ट कुनै संस्थाबाट डोनेटेड औषधिहरूलाई या सामग्रीहरूलाई त्यो कसरी दाखिला गर्ने दुईटा हुन्छ। अब खास अहिले हामी चाहिँ हाफा प्राप्त भइसकेपछि दाखिला कसरी गर्ने हो भनेर देखाउन गइरहेको छौँ। अब संस्थागत हाफा प्राप्तमा एउटा अनुरोध प्राप्त भइसकेको छ। मैले यसलाई यो अहिले ओपन गरेँ। यहाँ ओपन गर्ने बित्तिकै यहाँ चाहिँ हामीले त्यो अघिको हाफा चाहिँ देखाउनु छ, यहाँ देखाउँदैन। त्यसको लागि अगाडिको प्रोसेस के हो भनेर यो प्लसमा औषधि दाखिला हेर्न सक्नुहुन्छ। यहाँ प्लसमा औषधि दाखिला यहाँ क्लिक गरेर त्यसपछि यो सेलहरूमा यहाँ अघिको सेलहरू आइडी, दाखिला नम्बर, मिति, डेट यो सब अटोमेटिक जेनेरेट हुन्छ। यहाँ आर्थिक वर्ष हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ 82-83 करेन्टको आर्थिक वर्ष। त्यसपछि यहाँ आदेश नम्बरमा हेर्न सक्नुहुन्छ हस्तान्तरण प्राप्त मर्स्याङ्दी गाउँपालिका स्वास्थ्य स्टोर भनेर एउटा हाफा प्राप्त भएको छ पालिकाबाट। यहाँ मैले क्लिक गर्ने बित्तिकै यहाँ जेनेरेट भइसक्यो के के औषधिहरू प्राप्त भएको छ भनेर र कति एमाउन्टमा प्राप्त भएको छ, दर के कसो छ, सब जेनेरेट भइसकेको छ। अब यसमा हामीले दाखिला परिणाम एडिट गर्न मिल्छ। जस्तै पालिकाले अब 10वटा त्यहाँ दाखिला पठाएको छ तर एक्ज्याक्टली 10वटा औषधि आएको छैन भने हामीले यहाँबाट घटाउन मिल्छ या बढाउन मिल्छ। बट एक्ज्याक्ट सेम एमाउन्टमै आएको छ भनेर मैले ठ्याक्क अब त्यति नै गरेर मैले सेभल गरेँ। अब सेभल गरिसकेपछि यहाँ कार्यको तल थ्री डट हेर्न सक्नुहुन्छ। थ्री डटमा गएर यसलाई विस्तृत विवरण प्रविष्ट गर्नुपर्ने हुन्छ। अब विस्तृत विवरण प्रविष्ट भनेको कस्तो हो, जस्तै अब दाखिला गर्दाखेरि कहिलेकाहीँ कुनै कुनै औषधिहरूको ब्याच नम्बर, एक्सपायरी डेटहरू त्यस्तो छुटेको हुनसक्छ भनेर त्यस्तो अप्सन आउँछ। तर अहिले यहाँ हाफा पठाउँदाखेरि अटो सब त्यहाँ सेल फिल गरेर पठाएको छ, सब त्यहाँ भएको डिटेलहरू भरेर पठाएको छ। त्यसको यहाँ के हुन्छ, जस्तै यहाँ केही बाँकी हुन्छ भने यहाँ जेरो देखाउँछ अवस्थामा, तर त्यहाँ भित्र भएको जति पनि एक्सपायरी डेट, म्यानुफ्याक्चर डेटहरू, ब्याच नम्बरहरू सब यदि कम्प्लिटली एन्टर भएको छ भने अवस्था चाहिँ 1 देखाउँछ है। अब यति भइसकेपछि मैले यसलाई सेभल गरेँ। सेभल गरेर फेरि अब कार्यको तल थ्री डट छ। अब यसलाई गर्नुपर्ने फरवर्ड हो, पुरानो प्रोसेसमा फरवर्ड गर्नुपर्ने हुन्छ। फरवर्ड गर्नलाई स्वीकृतकर्ताले गर्नुपर्ने हुन्छ। शाखा स्वास्थ्य शाखा रोजगार रोजेँ मैले। अब यति भइसकेपछि अब यो हाफा चाहिँ फरवर्ड भयो। के को लागि फरवर्ड गरेँ मैले? दाखिलाको लागि फरवर्ड गरेँ। अब फरवर्ड कहाँ भएको छ? एप्रुभरको आइडीमा फरवर्ड भएको छ। त्यही भएर मैले एउटा एप्रुभरको आइडी अहिले लगइन गरेँ, हाम्रो संस्थाको एप्रुभरको आइडी लगइन गरेँ। अब यहाँ संस्थाको एप्रुभरको आइडी लगइन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ दाखिला प्रतिवेदनमा एउटा यहाँ आइसकेको छ अनुरोध प्राप्त भनेर। त्यसपछि यसलाई ओपन गर्छु म अहिले। यहाँ ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ दाखिला नम्बर छ, आदेश नम्बर छ, हस्तान्तरण छ, अब प्राप्तको किसिम कस्तो हस्तान्तरण छ कि त्यसपछि हामीले अब ओपनिङ ब्यालेन्स गरे हो कि के गरे हो भनेर यहाँ अब प्राप्तको किसिममा देखाउँछ है। त्यसपछि मैले यसलाई थ्री डटमा क्लिक गरेर अब यहाँ स्वीकृत गर्नुपर्ने हुन्छ। ब्याकवर्ड र स्वीकृत र प्रिभ्यूको अप्सन हुन्छ, थाहा छ तपाईँलाई ब्याकवर्ड कुन कन्डिसनमा गर्नुपर्ने छ भनेर मैले यसलाई स्वीकृत गरेँ है, स्वीकृत गरेँ। त्यसपछि मैले यस गरेँ है। अब यो दाखिला भइसकेको छ। यति गरिसकेपछि यो औषधि हाम्रो स्टोरमा दाखिला भइसकेको छ, हाम्रो स्टोरमा काउन्ट भइसकेको छ। अब यसलाई हेर्ने कसरी, यो कहाँबाट हेर्ने भने त्यसपछि अवस्थामा गएर सबैमा क्लिक गर्नुपर्ने हुन्छ। अब त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ है, अब आदेश नम्बरमा अघिको हाम्रो आदेश नम्बर कति थियो, 9 थियो है। मैले यहाँ 9 आदेश नम्बर यहाँ 9 हेर्न सक्नुहुन्छ। मैले यहाँ क्लिक गरेँ, त्यसपछि प्रिभ्यू गरेँ। अब यसलाई ओपन गरिसकेपछि यहाँ दाखिला देखाउँछ अघिको प्यारासिटामोल र आइबुप्रोफेन सेम एमाउन्टमा छ, 10-10वटा एमाउन्टमा दाखिला भएको छ। यति भइसकेपछि यहाँ हेर्नु दाखिला स्वीकृत भएको, त्यसपछि अब खर्च भएर नजाने जिन्सी हो, त्यसपछि अब तयार गर्ने कसले हो र स्वीकृत गर्ने कसले, यो सब जेनेरेट भइसकेको छ। यसको अर्थ के हो, यो दाखिला कम्प्लिट भइसकेको छ। हाम्रो स्टोरमा यो मेडिसिनहरू दाखिला भएर कम्प्लिट भइसकेको छ। खास दाखिला गर्ने यसरी नै हो। For more videos follow our channel. Thank you so much guys.